नमस्कार दर्शकवृन्द, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको जन्मदिन राज्यभरिकै विभिन्न ठाउँहरूमा मनाइयो। कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानमाथि प्राणघातक हमला। धरना प्रदर्शनीमा दिल्ली जाने टोलीलाई हाम्रो सिक्किम पार्टीद्वारा शुभकामना व्यक्त। लोकसभा चुनावमा अधिक मतले जीत हासिल गर्ने भाजपाका सिलगढी सांगठनिक जिल्ला अध्यक्ष अभिजित राय चौधरीको दावी। राज्यका वन मन्त्री विनय कृष्ण बर्मनले गरे सिलगढीको बंगाल सफारी पार्कको निरीक्षण। राज्यको अर्थतन्त्रको मृत्यु भइरहेको हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष भाइचुङ भोटियाको आरोप। जीएसटी अधिकारीहरूद्वारा केही व्यापारीहरू विरुद्ध कारवाही। खरसाङ क्षेत्रको विकासलाई लिएर एउटा सभा सम्पन्न। सिलगढीमा छात्र युवा उत्सव सुरु गरिने। सिलगढीमा मन्त्री गौतम देवले गरे वार्ड उत्सव खुसी मुस्कानको शुभारम्भ। अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री तथा तृणमूल कंग्रेस अध्यक्ष ममता ब्यानर्जीको आज जन्मदिन राज्यभरिकै विभिन्न ठाउँहरूमा भिन्न भिन्न प्रकारले मनाइयो।
यस दिन बिहानदेखि मुख्यमन्त्री ब्यानर्जीलाई तिनका पार्टीका शीर्ष नेताहरू लगायत कार्यकर्ताहरूले जन्मदिनको शुभकामना तथा सुस्वास्थ्यको कामना गरे। एसके लाइभ च्यानलका परिवारको पक्षबाट पनि राज्यकी महिला मुख्यमन्त्री ममता ब्यानर्जीलाई जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। स्मरण रहोस्, 5 जनवरी 1955 को दिन जन्मिएका ममता ब्यानर्जी राज्यको आठौं मुख्यमन्त्री हुन्। ममता ब्यानर्जी विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय थिइन्। 1998मा तृणमूल कंग्रेस पार्टीको गठन गर्न अघि तिनी इन्डियन नेसनल कंग्रेस पार्टीमा सक्रिय थिइन्। ममता ब्यानर्जी बंगालकी मुख्यमन्त्री बन्न अघि नै तत्कालीन केन्द्रको कंग्रेस सरकारको अवधिमा धेरै वर्ष केन्द्रीय रेल मन्त्री लगायत अन्य विभिन्न मन्त्री पदमा थिइन्।
कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानमाथि पार्षद कुणाल प्रधानले प्राणघातक हमला गरेका छन्। हमलामा चेयरम्यान रवि प्रधान भाग्यले बाँचे भने तिनको अङ्गरक्षक पल्लव राईलाई मुखमा चोट लागेको बताइएको छ। यसको प्राथमिकी दर्ता भएपछि पुलिसले आरोपी विरुद्ध मुद्दा दर्ता गरेको छ भने कुणाल प्रधान हाल निखोज रहेको बताइएको छ।
प्राप्त जानकारी अनुसार उक्त घटना शुक्रबार 4 जनवरी साँझ 7 बजीतिरको हो। घटना अनुसार चेयरम्यान प्रधान कालेबुङको ठाकुरबारी स्थित श्यामा देवी भवनमा एउटा सभा गरेर घर फर्किरहेका थिए। त्यस समय मेन रोडमा 1 नम्बर वार्डका पार्षद कुणाल प्रधान एक्कासी आएर तिनीमाथि अभद्र शब्दमा गाली गर्दै प्राणघातक हमला गरेको बताइएको छ। चेयरम्यान प्रधानलाई आरोपी पार्षदले बियरको बोतलले प्रहार गर्ने चेष्टा गरेको बताएको छ। अचानक गरिएको हमलामा चेयरम्यान प्रधान स्वयंले आत्मरक्षा गरेको कारण साथै तिनका अङ्गरक्षक सुरक्षा कर्मीहरूको तत्परताले गर्दा चेयरम्यानलाई कुनै चोटपटक नलागेको जान्नमा आएको छ। तर तिनका दुईजना अङ्गरक्षक सुरक्षाकर्मी मध्ये एकजना पल्लव रोयलाई मुखमा चोट लागेको छ। अर्कोतिर पुलिसले आरोपी पार्षद कुणाल प्रधान विरुद्ध भारतीय दण्ड संहिताको विभिन्न धारा अन्तर्गत मुद्दा दर्ता गरेर पक्राउ गर्ने आदेश जारी गरेको छ भने आरोपी कुणाल प्रधान शुक्रबारदेखि नै घटनास्थलबाट सुइकुच्चा ठोकेका छन्। उल्लेख्य छ, यद्यपि यो समाचार लेखुन्जेल पीडित चेयरम्यान रवि प्रधानबाट पुलिसमा प्राथमिकी दर्ता गरिएको छैन, तर तिनका घाइते अङ्गरक्षक सुरक्षाकर्मी पल्लव रोयद्वारा थानामा प्राथमिकी दर्ता गरेपछि नै आरोपी कुणाल प्रधान विरुद्ध मुद्दा दर्ता गरिएको बताएको छ। उक्त घटना के कारणले भएको हो त्यसबारे जानकारी प्राप्त भएको छैन। पुलिसले आरोपी कुणाल प्रधानलाई खोजिरहेको छ भने तिनको पक्राउपछि नै घटनाको कारणबारे थाहा लाग्न सक्ने बताएको छ। अर्कोतिर यी सबै उत्पन्न परिस्थितिलाई लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एउटा बैठक दलीय कार्यालयमा सम्पन्न भयो।
यो चाहिँ के हो भन्दाखेरि हामी अफिसबाट सिधै हामी एउटा श्यामादेवी भवनमा मिटिङ थियो, जो चाहिँ अब हाम्रो एउटा सुन्दरीकरणको विषय लिएर मेन रोडको दुवै पक्षको दोकानेहरूसँग मिटिङ हामीले तय गरेको थियौँ। र श्यामादेवी भवनमा हामीले मिटिङ गरेपछि चाहिँ बिल्डिङ पक्षहरूले घरको रङहरू लाउने मिटिङमा एकदम सकारात्मक विचारहरू पोखेपछि त्यो मिटिङ सकेर हामी चाहिँ घरतर्फ निक्लेको र घरतर्फ निक्लिँदै कि जाँदै गर्दाखेरि चाहिँ म गाडीमा चढ्नुलाई अगाडि जाँदै थिएँ, मेरो भाइहरू अगाडि बाइकमा निस्किसकेको थियो र मेरो सिक्युरिटीहरू हामी थियौँ। र एक अचानक अब हाम्रो साथी नै भनौँ, उहाँ एकैचोटि आएर चाहिँ राम्रै नर्मली सधैँको जस्तो आएर चाहिँ एकैचोटि एट्याक गर्यो।
उहाँ भनेपछि को?
हाम्रै काउन्सिलर कुणाल प्रधान, वार्ड नम्बर 1 को।
कति? हजुर।
एकैचोटि आएर अब सायद उसले होसमा थिएन होला र एकैचोटि एट्याक गर्दाखेरि चाहिँ मैले अब छल्दाखेरि मेरो सिक्युरिटीलाई चाहिँ अलिकति लागेको छ। त्यसले गर्दाखेरि हामीले अलिकति मेडिकल जाँच गर्नु चाहिँ यहाँ आएको।
आगामी 7 जनवरीमा नयाँ दिल्लीको जन्तर मन्तरमा एक दिने धरना प्रदर्शनीमा सहभागी बन्ने जाने युवा कार्यकर्ताहरूको टोलीलाई हाम्रो सिक्किम पार्टीले शुभकामना व्यक्त गरेको छ।
गान्तोकको देउराली स्थित पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री आरबी सुब्बाको विशेष उपस्थितिमा पार्टीले उपाध्यक्ष भाइचुङ भोटियाको नेतृत्वमा दिल्ली प्रस्थान गर्ने टोलीलाई खदा लगाएर शुभकामना व्यक्त गर्यो। यस धरना प्रदर्शनी आयोजना गर्नुको मुख्य उद्देश्य केन्द्र सरकारको अधिकारमा रहेका तथा सिक्किम र सिक्किमेसित सम्बन्धित विभिन्न राजनीतिक एवं संवैधानिक मागहरू जस्तै लिम्बू र तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षण, छुटेका 11 जात गोष्ठीलाई जनजातिको मान्यता, सिक्किम विधानसभामा गुमेको नेपाली सिट पुनर्बहाली आदि विषयमा केन्द्र सरकारलाई अवगत गराउनु रहेको आरबी सुब्बाले बताए। यसअघि पार्टीले यी मागहरूबारे राज्यका राज्यपाल गंगा प्रसादलाई पनि अवगत गराएको तिनले जानकारी दिएका छन्। धरनाको निम्ति सिक्किमबाट लगभग 20 जना युवाहरू दिल्ली प्रस्थान गरिने पार्टी सूत्रले जनाएको छ।
पार्टीका सल्लाहकार वरिष्ठ नागरिक तथा पूर्व मन्त्री श्री सनाम छिरिङज्यू, उहाँहरूको बाहुलीबाट हाम्रो जाने टोली जति यहाँ हाम्रो आज यहाँ हुनुहुन्छ, धेरै साथीहरू पश्चिम र दक्षिण जिल्लामा पनि हुनुहुन्छ, उहाँहरू भोलि उतै जानुहुन्छ र यहाँ सराउन्डिङमा जो जो आउनु भएको छ हुनुहुन्छ उहाँहरूलाई आज यो शुभ कार्य शुभ सफल होस् र यो क्रान्ति सफलता हासिल गरोस् भन्ने शुभकामना सहित खाता लगाएर उहाँहरूलाई आजबाट यहाँ हामी बिदा गर्न लागिरहेका छौँ।
आगामी लोकसभा चुनावमा दार्जिलिङ लोकसभा आसनमा भारतीय जनता पार्टीले अधिक मतले जित हासिल गर्ने भाजपाका सिलगढी सांगठनिक जिल्ला अध्यक्ष अभिजित राय चौधरीले दावी गरेका छन्।
तिनले बताए अनुसार विगत दुईवटा लोकसभा चुनाव 2009 एवं 2014मा दार्जिलिङ लोकसभा आसनबाट भाजपाले बहुमतले जित हासिल गरेको थियो। यस वर्ष दार्जिलिङ जिल्लामा भाजपाको अवस्था राम्रो रहेकोले पार्टीले आगामी लोकसभा चुनावमा पहिलाको भन्दा अधिक मतले जित हासिल गर्नेछ भनी बताएका छन्।
দার্জিলিং লোকসভা সিট 2009 এবং 2014 দুবারই আমরা জিতেছি। এবছরও আমাদের পরিস্থিতি ভালো এবং আপনারা দেখবেন যে গত বছরের থেকেও বেশি ভোট পেয়ে আবার 2019 সালে দার্জিলিং লোকসভা সিট ভারতীয় জনতা পার্টি জিতবে।
স্যার, এবার দার্জিলিং সিটের জন্য ক্যান্ডিডেটের ব্যাপারে কিছু যদি আপনি বলতেন।
দেখুন, ক্যান্ডিডেটের বিষয়টা, লোকসভার ক্যান্ডিডেটের বিষয়টা রাষ্ট্রীয় ইলেকশন কমিটি, যার হেড মাননীয় প্রধানমন্ত্রী নরেন্দ্র মোদীজি, রাষ্ট্রীয় অধ্যক্ষ অমিত শাহজি করেন, তারাই ডিসিশন নেবেন এবং যখন সময় হবে।
राज्यका वन मन्त्री विनय कृष्ण बर्मनले शनिबार सिलगढीको बंगाल सफारी पार्कको निरीक्षण गरे।
सिलगढीको बंगाल सफारी पार्कको खोरबाट बाहिर निस्केको सचिन नामक चितुवा फेला परेपछि शनिबार राज्यका वन मन्त्री विनय कृष्ण बर्मनले उक्त पार्कको निरीक्षण गरेका थिए। तिनले पत्रकार सम्मेलन आयोजना गरेर सचिन शिकार गर्नु नसक्ने हुनाले पार्कमै फर्किआएको बताए। यसको साथै शनिबारदेखि पर्यटकको निम्ति बंगाल सफारी पार्क पुनः खोलिएको जानकारी दिएका छन्। सचिन निखोज भएकोले रद्द गरेको नयाँ वर्षको कार्यक्रममा मुख्य अतिथिको रूपमा मन्त्री विनय कृष्ण बर्मन थिए भने अन्य अतिथिको रूपमा सफारी पार्कका अधिकारीहरू उपस्थित थिए।
অ্যারাউন্ড 4:45 এর করিব আমরা দেখলাম, 4:30 4:45 এর মাঝখানে টাইমে আমরা ওকে দেখলাম কি ও আস্তে আস্তে আসছে। তখন আমাদের জু কিপার্স ওকে ডাকতে শুরু করলো। ওনাদের ডাক শুনে ও ওর কাছে চলে আসলো। আসার পরে আমরা ওকে ভিতরে নিয়ে নিলাম।
अदालतको निर्देश अनुसार परिवहन मन्त्री तथा उत्तर दिनाजपुर जिल्ला तृणमूल कंग्रेस पर्यवेक्षक शुभेन्दु अधिकारीले इस्लामपुरको दारीभिटा मैदानदेखि लगभग 2 किलोमिटर टाढा सभा गरिने निर्णय लिएको बताइएको छ।
यसको साथै इस्लामपुरको दारीभिटा उच्च माध्यमिक स्कुलको मैदानमा शुभेन्दु अधिकारीको जनसभा रद्द भएपछि दारीभिटा काण्डमा प्राण गुमाउने पीडित परिवारका सदस्यहरूले खुसी व्यक्त गरेका छन्। उल्लेखनीय छ, गत 10 दिसम्बरको दिन मन्त्री शुभेन्दु अधिकारीले दारीभिटा मैदानमा पार्टीको जनसभा आयोजना गर्ने घोषणा गरेपछि पीडित परिवारका सदस्यहरूले यसको घोर विरोध जनाएका थिए। कोलकाता हाई कोर्टले उक्त समस्याको समाधान गर्नको निम्ति स्कुलको नजिक कुनै पनि राजनीतिक पार्टी पोस्टर, ब्यानर तथा सभा आयोजना गर्नमा प्रतिबन्ध लगाएपछि तृणमूल कंग्रेसको उक्त सभा दारीभिटा उच्च माध्यमिक स्कुलको मैदानदेखि लगभग 2 किलोमिटर टाढा आयोजना गरिने निर्णय लिएको बताइएको छ।
তাহলে আন্দোলনের জন্য চলে গেল। আর আমরা আগেও বলছি, এখনো বলছি, কোনো পার্টির সভা স্কুল মাঠে করতে দিব না। এটাই আমাদের ছেলেদের খুনিদের শাস্তি চাই আর সিবিআই তদন্ত চাই। তারপরেই যদি কোনো সভা হয় হবে।
না, এরকম কোনো কথা নাই। এটা জুডিশিয়াল মামলা আছে, হাইকোর্টের নির্দেশ ছিল।
ওই নির্দেশ অনুসারেই আমরা ওখান থেকে একটু পাশে আমরা সভাটা করেছি। দেখেন, এইগুলো বলাটা ভুল। আন্দোলনকারী আছে, ওরা বলতেই পারে, কিন্তু ওদেরকে ওইটাও চিন্তা করতে হবে কি এটা নির্দেশটা কোথায় থেকে আসছে।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष भाइचुङ भोटियाले सिक्किम राज्यका अर्थतन्त्रको मृत्यु भइरहेको आरोप लगाएका छन्। शनिबार पार्टी मुख्यालयमा पत्रकारसित कुराकानी गर्दै तिनले उक्त मन्तव्य जाहिर गरेका छन्।
राज्य सरकार अहिले आर्थिक क्षेत्रमा सङ्कटकालीन अवस्थामा पुगेको तिनले दावी गरे। भुटियाले बताए अनुसार राज्यमा बढ्दो आर्थिक भ्रष्टाचार यसको प्रमुख कारण हो। हाल सिक्किममा केही व्यक्तिहरू भने धनीदेखि अझ धनाढ्य बन्दै गएको तर राज्य भने गरिब हुँदै गएको पूर्व राष्ट्रिय फुटबल कप्तान भुटियाले बताए। राज्यको राजस्वमा भन्दा मुख्यमन्त्री पवन चामलिङ र तिनका परिवारका सदस्यहरूमा अधिक धनराशि भएको पनि तिनले थप बताए। दिनदिनै बढ्दै गइरहेको भ्रष्टाचारको कारण यस्तो स्थिति सृजना भएको भन्दै भ्रष्टाचारकै कारण राज्यमा आत्महत्या जस्तो घटनाहरू बढेर गइरहेको पनि तिनले थप बताएका छन्। अर्कोतिर एसडीएफ सरकार र मुख्यमन्त्री पवन चामलिङले भने चुनावको छेकमा आफ्नो कुर्सी बचाउन 20,000 युवाहरूलाई सरकारी नोकरी दिने साथै अन्य अव्यवहारिक घोषणाहरू गरिरहेको भुटियाले बताए।
जीएसटी अधिकारीहरूले सिलगढीमा जीएसटी नियम पालन नगर्ने केही व्यापारीहरू विरुद्ध शनिबार कारवाही गरेको बताइएको छ।
जीएसटी अधिकारीहरूले पुलिसलाई साथमा लिएर सिलगढीको इन्डोर स्टेडियम संलग्न इलाकामा केही व्यापारीहरूको दोकान तथा गोदामहरूमा शनिबार अभियान चलाएको थियो। यी अधिकारीहरूले ती दोकानहरूबाट अधिक मात्रामा सामग्रीहरू पनि जफत गरेको बताएको छ। एकजना दोकान मालिकले आफू नभएको समयमा जीएसटी अधिकारीहरूले अभियान चलाएको साथै उक्त विषयमा जीएसटी अधिकारीहरूसित कुरा भएपछि पनि ती अधिकारीहरू फेरि दोकानमा आएर बिक्री गर्न राखेको सामग्रीहरू निरीक्षण गरेर गएको जनाएका छन्।
खरसाङको सार्वजनिक भवनमा महकुमा क्षेत्रको विकासलाई लिएर एउटा सभा शनिबार सम्पन्न गरियो।
विकास समितिका अध्यक्ष तथा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक अमर सिंह राईको अध्यक्षतामा उक्त सभा शनिबार सम्पन्न भएको थियो। सभाका मुख्य अतिथिको रूपमा खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्याय उपस्थित रहेका थिए। सभामा पावर विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर विमल प्रधान, खरसाङ नगरपालिका एसएई गोविन्द शर्मा, उपाध्यक्ष खरसाङ नगरपालिका बैगेन गुरुङ, भूतपूर्व अध्यक्ष खरसाङ नगरपालिका देवाशिष चट्टोपाध्याय, महकुमा शासक खरसाङ बीओए उपाध्यक्ष अनित थापा, विधायक रोहित शर्मा आदि उपस्थित।
रहेका थिए। यसको साथै चिया बगानको विकासलाई लिएर DDTPLU का केन्द्रीय अध्यक्ष करुणा गुरुङ, मङ्पु सिङ्कोना क्षेत्रलाई लिएर मिलेन लामा, मङ्पु टुरिज्मलाई लिएर अनिल थापा आदि उपस्थित थिए।
सिलगढीमा पश्चिम बङ्गाल सरकारको युवा कल्याण विभाग एवं सिलगढी नगरपालिकाद्वारा सञ्चालित छात्र युवा उत्सव आगामी 17 जनवरीदेखि सुरु हुने भएको छ। सिलगढी नगर निगमको शिक्षा विभागका MIC Shankar घोषले शनिबार पत्रकार सम्मेलन आयोजना गरेर 2 दिवसीय छात्र युवा उत्सव सिलगढीको इन्डोर स्टेडियममा 17 एवं 18 जनवरीमा आयोजना गर्ने बताए। तिनले 17 जनवरीमा 20वटा विभागको अनि 18 जनवरीमा 12वटा विभागको विभिन्न प्रतियोगिताहरू आयोजना गरिने बताए। उक्त प्रतियोगितामा भाग लिनका लागि 15 जनवरीसम्म आवेदन गर्न सकिने साथै प्रतियोगिताको फर्म विभिन्न स्कुल, SMC तथा बोरो कार्यालय एवं काउन्सिलर अफिसबाट लिन सकिने तिनले जानकारी दिएका छन्।
পশ্চিমবঙ্গ রাজ্য ছাত্র যুব উৎসব 2018-19 যুব কল্যাণ ক্রীড়া দপ্তর, পশ্চিমবঙ্গ সরকার এবং শিলিগুড়ি পৌর কর্পোরেশনের স্তর ছাত্র যুব উৎসব পরিচালনায় থাকবে শিলিগুড়ি পৌর কর্পোরেশন। আগামী 17ই এবং 18ই জানুয়ারি শিলিগুড়ি মিউনিসিপ্যাল ইনডোর স্টেডিয়ামে অনুষ্ঠিত হবে। 17 তারিখ মোট 20টি বিভাগে এবং 18 তারিখ মোট 12টি বিভাগে বিভিন্ন প্রতিযোগিতা এখানে অনুষ্ঠিত হবে। এই প্রতিযোগিতায় নাম দেওয়ার জন্য প্রতিটি স্কুল, কলেজ, বড় অফিস এবং আমাদের কাউন্সিলর বা ওয়ার্ড অফিস এবং শিলিগুড়ি পৌর কর্পোরেশন থেকে এই প্রতিযোগিতার ফর্মগুলো সংগ্রহ করবার জন্য আমরা প্রত্যেকের কাছে আবেদন করছি।
सिलगढीको वार्ड नम्बर 18मा वार्ड उत्सव खुसी मुस्कानको राज्यका पर्यटन मन्त्री गौतम देवले विधिवत रूपमा शुभारम्भ गरे। यस अवसरमा वार्ड पार्षद निखिल साहनी, समाजसेवी मदन भट्टाचार्य लगायत अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए। वार्ड उत्सवको उपलक्ष्यमा गान्धी मेमोरियल हिन्दी विद्यापीठ मैदानबाट एउटा र्याली पनि निकालियो। उक्त वार्ड उत्सव आगामी 17 जनवरीसम्म चल्ने भएको छ। 17औं कर्मापा पदमा प्रबल दावेदार दावा साङपो दोर्जेले पुनः एकपल्ट आफू साँचो कर्मापा हुँ भनी दावी गरेका छन्। तिनले गत 28 डिसेम्बरमा भारत सरकारको गृह मन्त्रालयले जारी गरेको अधिसूचनालाई आधार बनाई एउटा राष्ट्रिय अङ्ग्रेजी दैनिक समाचार पत्रमा प्रकाशित समाचारलाई उल्लेख गर्दै उक्त दावी गरेको हो। अधिसूचनाबारे तिनले पत्रकार सम्मेलनमा भारत सरकारले लामा उगेन थिनले दोर्जेलाई आधिकारिक रूपमा कर्मापा पदको मान्यता नदिएको बताए। यस्तै प्रकारले 12 नोभेम्बर 2009मा पनि तत्कालीन UPA सरकारले अधिसूचना निकालेर उगेन लामा थिन दोर्जेलाई कर्मापाको रूपमा मान्यता दिन अस्वीकार गरेको दावा साङपो दोर्जेले बताए। भारत सरकारको गृह मन्त्रालयले जारी गरेको यही दुई अधिसूचनालाई मुख्य हतियार बनाएर दावा साङपो दोर्जेले फेरि एकपल्ट आफू साँचो कर्मापा रहेको दावीदारिता देखाउँदै यसका लागि उगेन थिनले दोर्जेले शक्ति प्रदर्शनी गर्नुपर्ने चुनौती दिएका छन्। राज्यभरि नै वन्य प्राणी दिवस पालन गर्ने क्रममा शनिबार कालचिनी खण्ड स्तरीय वन्य प्राणी दिवस हेमिल्टनगञ्जको मैदानमा पालन गरियो। यस अवसरमा शनिबार बक्सा व्याघ्र प्रकल्प पश्चिमको ADFO Durgakant Jha मुख्य रूपले उपस्थित रहेका थिए। मूलत पाना रेन्ज, हेमिल्टनगञ्ज रेन्ज औ मोबाइल रेन्जलाई समेटेर शनिबार वन्य प्राणी दिवस पालन गरिएको बक्सा व्याघ्र प्रकल्प सूत्रले जनाएको छ। यस अवसरमा पाना रेन्ज, हेमिल्टनगञ्ज रेन्ज औ मोबाइल रेन्ज अन्तर्गत रहेको विभिन्न JFMC का सदस्यहरूलाई सोलर लाइट लगायत टर्च लाइट उपस्थित अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो। कार्यक्रममा वन्यप्राणी उद्धार गर्ने क्रममा मुख्य भूमिका निर्वाह गर्ने गाउँलेहरूलाई पनि विशेष सम्मानको साथमा पारितोषिक प्रदान गरिएको बताइएको छ। सिलगढीको गुरुङ बस्तीमा सिलगढी देशबन्धु हिन्दी हाई स्कुल 2019मा 50 वर्ष पूर्ण गरिएको उपलक्ष्यमा स्वर्ण जयन्ती मनाउनका लागि के कस्ता रूपरेखा हुनेछ त्यसबारे विद्यार्थीहरूलाई लिएर मिलन उत्सवको आयोजना शनिबार सम्पन्न गरियो।
यस मिलन समारोहको मुख्य उद्देश्य विद्यालयले 2019मा 50 वर्ष पूर्ण गरेको उपलक्ष्यमा एउटा कार्यक्रम आयोजना गर्ने भएको छ। उक्त कार्यक्रम कसरी राम्रो गर्ने यस विषयमा मिलन समारोहमा चर्चा गरिएको बताएको छ। यस अवसरमा सिलगढी नगर निगमका डेपुटी मेयर तथा विद्यालयका पूर्व छात्र रामभजन महतो, तृणमूल कंग्रेसका जिल्ला नेता तथा पूर्व छात्र सञ्जय पाठक, भारतीय जनता पार्टीका जिल्ला सचिव तथा पूर्व छात्र कन्हैया पाठक, विद्यालयका प्रधानाध्यापक जय किशोर पाण्डे, शिक्षकगण लगायत धेरै संख्यामा भूतपूर्व छात्राहरू उपस्थित थिए। यस अवसरमा विद्यालयको क्यालेन्डरको पनि विमोचन गरियो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।